4 वर्ष अघि कोभिड–19 महामारी रोकथाम तथा नियन्त्रणका लागि बन्दाबन्दी गरिएपछि विश्वभर वर्क फ्रम होमको अवधारणा विकास भयो। यसका लागि डिजिटल उपकरणको प्रयोग व्यापक भयो। नेपालमा पनि डिजिटल उपकरणको प्रयोग बढ्यो। बैंकिङ र सेयर कारोबारमा अनलाइन प्रविधिको विकास भयो। बैंक तथा वित्तीय संस्थाहरूले घरमै बसेर मोबाइलको माध्यमबाट रकम पठाउन र बिल भुक्तानी गर्न सकिने सुविधा दिए। वित्तीय कारोबारमा मोबाइल बैंकिङ र क्यूआर कोडको विकास भएपछि नेपालमा डिजिटल बैंकिङको पहुँच बढेको छ।
कोभिडले छोडेको एउटा राम्रो पाटो चाहिँ यो डिजिटल ब्याङ्किङ प्रमोसनमा चाहिँ निकै नै यसले राम्रो भूमिका चाहिँ खेलेको छ। ठ्याक्कै तपाईँले भन्नुभयो जस्तै अब हामीले भनौँ 3 वर्षको चाहिँ डेटा हेऱ्यौँ भने अब 77 चैततिरको हेर्दाखेरि हामीसँग मोबाइल ब्याङ्किङको प्रयोगकर्ता 1 करोड 30 लाख हाराहारी चाहिँ थिए। अब अहिले 3 वर्षमा त्यही मोबाइल ब्याङ्किङको युजर चाहिँ बढेर झन्डै 2.5 करोड जति चाहिँ पुगिसकेको अवस्था छ।
राष्ट्र बैंकको तथ्याङ्क अनुसार 2080 चैत मसान्तसम्ममा नेपालमा मोबाइल बैंकिङ प्रयोगकर्ताको संख्या 2,40,53,629 पुगेको छ। यस्तै डेबिट कार्ड प्रयोगकर्ता 1,27,14,861, इन्टरनेट बैंकिङ प्रयोगकर्ता 19,04,773, क्रेडिट कार्ड प्रयोगकर्ता 2,84,672, प्रिपेड कार्ड प्रयोगकर्ता 1,65,332 र एटिएम काउन्टर 5,096 पुगेको छ।
कारोबारको हामीले यदि यसलाई सङ्ख्यात्मक रूपमा हेऱ्यौँ भने पनि उल्लेख्य विकास भएको छ, उल्लेख्य विस्तार भएको छ र यसको रकमको तुलना हामीले चाहिने गर्ने हो भने त यसमा ठुलो फड्को मारेको छ।
डिजिटल बैंकिङको विकास भएसँगै अहिले वित्तीय सेवाका लागि बैंक धाउनुपर्ने बाध्यता हटेको छ। घरमै बसेर बैंक खाता खोल्न सकिने, बिल भुक्तानी गर्न सकिने, विवरण हेर्न सकिने, कर्जाको माग गर्न सकिने सम्मका सेवा बैंक तथा वित्तीय संस्थाले दिइरहेका छन्। यही कारण डिजिटल कारोबारमा मानिसहरूको आकर्षण बढेको छ।
Digital Banking Awareness 2024 Season 2, powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।